के हजुरले कुनै यस्तो देशको बारेमा सुन्नु भएको छ जहाँ अधिकांश मान्छेहरू 16 सालका छन् र यहाँ 100 भन्दा बढी भाषा बोलिन्छ? तर यहाँ 100 भन्दा बढी भाषा त बोलिन्छन्, तर यस देशका मानिसहरू 80% गरिबीमा रहेका छन्। यो सबै जानेर हजुरलाई आश्चर्य लाग्यो होला। साथीहरू, आज हामी लैजानेछौँ हजुरलाई संसारको सबैभन्दा खतरनाक देश चाडमा। विश्वको भूगोलमा चाडको एक अलगै स्थान छ। केही यस्ता कुरा छन् जुन अन्य देशभन्दा धेरै फरक बनाउँछ यसलाई, जस्तै यहाँको भाषा, रहनसहन, वेशभूषा, यहाँको धर्म, व्यवसाय। चाड देश, जसलाई रिपब्लिक अफ चाड पनि भनिन्छ, यो सेन्ट्रल अफ्रिकामा एक ल्यान्डलाइन्ड देश हो, यानि कि यस देशका सीमाहरू अन्य देशसँग जोडिएका छन्। यसको राजधानी जमेना हो। यस देशको नाम चाड यसैले परेको हो कि यसै देशमा संसारको सबैभन्दा ठुलो 17औं ठुलो झिल यही देशमा रहेको छ, जुन 1335 किलोमिटरमा फैलिएको छ। त्यसको नाम पनि चाडै हो। चाड विश्वको 20औं ठुलो देश हो। यो पेरुभन्दा सानो र दक्षिण अफ्रिकाभन्दा ठुलो रहेको छ। यस देशको जनसङ्ख्याको कुरा गर्दा 2015मा यहाँको जनसङ्ख्या रहेको थियो 1 करोड 40 लाख र अहिले वर्तमान 1 करोड 90 लाखसम्म पुगिसकेको छ। यस देशमा करिब 80% गरिब रहेका छन्। यहाँ प्रति व्यक्तिको कमाई औसतन $1 भन्दा पनि कम रहेको छ। अब त हजुरलाई थाहा भइसक्यो कि यो देश खतरनाक हुनुका साथसाथै इलिट्रेसीमा पनि धेरै अगाडि छ। त्यो के कारण होला जुन यो देशलाई इलिटरेट र पछाडि पारेको छ? यसको सबैभन्दा ठुलो कारण यहाँको करप्सन र यहाँ हुने क्राइमको। यहाँको सरकार र यहाँको नेता खुलेआम भ्रष्टाचार गर्छन्। यहाँ साना साना काममा पनि घुस नदिँदासम्म कामै हुँदैन र यस्तो कामहरू यहाँ खुलेआम हुन्छ र अपराध पनि यहाँ खुलेआम र आसमान छोए हुन्छ। त्यसकारण त्यहाँका अपराधीलाई पनि सरकारसँग केही डर लाग्दैन। यहाँ साँझ हुने बित्तिकै आइमाई लोग्ने घरबाट निस्किँदैन, किनभने कतिखेर के हुन्छ त्यो पनि सरकार जिम्मेवारी लिँदैन। यस देशलाई संसारकै खतरनाक देशको सूचीमा राखेको छ, किनकि यहाँ न कसैलाई इन्साफ मिल्छ न त सुरक्षा मिल्छ। त्यसकारण यहाँ टुरिस्टहरू आउँदैन, आयो भने 100 चोटि सोचेर मात्र आउँछन्। कतिखेर यस्ता घटना सुन्नमा आएको हुन्छ, यहाँ आएका टुरिस्टहरूलाई बन्धक बनाएर पैसा लुटेको हुन्छ। यदि पैसा नदियो भने यिनलाई बेच्ने पनि गर्दछन्। टुरिस्ट नभएर यहाँका मानिसहरूलाई पनि बेच्ने गर्दछन्। साथीहरू, हजुरलाई आश्चर्य लाग्न सक्छ यहाँका मानिसहरू हरेक टाइम नसामै हुन्छन्, किनकि यहाँ ज्वारबाट अल्कोहल बनाइन्छ। यहाँ ज्वारको खेती गरेको हुन्छ, जुन कसैसँग काम नभएर यसमै सीमित भएका हुन्छ र दिनभर रक्सीको नसामा रहेका हुन्छन्। र यहाँका महिलाहरू खेतमा काम गरेर पैसा कमाएको हुन्छ। यस देशमा मुख्यतः दुई बिजनेस हुन्छ, एक ज्वारबाट बनेको एक देशी रक्सी र अर्को त्यहाँ झिलबाट समातेको माछाहरू। र यति पनि प्रफिटेबल हुँदैन यहाँको रक्सी र माछाहरू अन्य देशमा एक्सपोर्ट गर्नलाई, जुन यहाँको व्यवसाय फस्टाओस्। यस देशको यतिसम्म खराब स्थिति छ कि यहाँ 23,600मा एक डाक्टर मात्र उपलब्ध छ। संसारमा बच्चा पाउने बेला मर्ने महिलाको सङ्ख्या सबैभन्दा बढी मर्ने यही देशमा छन्। यहाँ 10,000 शिशु जन्मिन्छन् भने त्यहाँ 11 महिला मर्छन्, जुन दुर्भाग्यपूर्ण छ। यस देशको उत्तर भाग जुन रेतले ढाकिएको छ, यहाँ 70% सेवित जमिन र रेतले ढाकिएको छ। त्यसकारण यहाँका मानिसहरू काला हुन्छन्। यहाँ रेतले ढाकिएको जमिन भए तापनि पानीको समस्या भने छैन, किनभने यहाँ साना साना झिलहरू र ठुला ठुला झिलहरू रहेका छन्। यस देशमा इस्लाम र इसाई धर्मको बोलबाला रहेको छ। त्यसकारण यहाँ भीषण युद्ध हुन्छ दुवै पक्षबीच। त्यसकारण यहाँका मानिसहरूलाई साह्रै समस्या हुन्छ र यहाँका मानिसहरूलाई साह्रै समस्या हुन्छ। यस देशमा 22 जिल्लाहरू रहेका छन्, जुन 39% मात्र खेतीहरू गर्ने योग्य जमिन रहेको छ। साथीहरू, हजुरलाई आश्चर्य लाग्न सक्छ, संसारको सबैभन्दा राम्रो ऊँट जसको नाम ताइबेस टी हो, जुन यही पहाडमा पाइन्छन्। यिनको किमत लाखौँमा हुन्छ र यिनी यति तेज भाग्छन् कि यहाँ हरेक साल यहाँ क्यामल रनिङ रेस हुन्छ, जसलाई लाखौँको सङ्ख्यामा यो रेस हेर्नलाई यहाँ मानिसहरू हेर्नलाई आउँछन्। साथीहरू, के हजुरलाई थाहा छ यस देशलाई the Babel tower of world किन भनिन्छ? किनभने यहाँ 100 भन्दा पनि बढी भाषा बोलिन्छ र 200 भन्दा बढी जातिहरू बसोबास गर्छन्। यस देशमा 10 देखि 15 किलोमिटर अगाडि बढ्दा एक नयाँ भाषा बोल्छन्। तर यहाँको आधिकारिक भाषा अरबिक र फ्रान्सिक हो।
यस देशमा तमाम शुभ कार्यमा एउटा यन्त्र बजाइन्छ जसको नाम हो काकाकी। यसलाई शक्तिको प्रतीक मानिन्छ। यसलाई मात्र पुरुषद्वारा बजाइन्छ। यहाँका मानिसहरू यो यन्त्रलाई भगवानको जस्तै पुजिन्छ। हजुरलाई त्यहाँ अरू केही मिलो नमिलो तर यो सङ्गीतको भरपुर मजा मिल्छ। यो सङ्गीत र यो काकाकीको इन्स्ट्रुमेन्ट हरेक त्योहारमा सुनिन्छ। यो त थाहा भइसक्यो हजुरलाई चाड एक कति पिछडिएको देश हो भनेर। के हजुरलाई थाहा छ यस देशमा युरेनियम र सुनको खानी छ भनेर? तर यहाँ भ्रष्टाचारको कारणले यहाँ ठुलो खानमा यहाँ मजदुरको जस्तो मात्र काम गर्छ। यहाँ तेलका खानीहरू पनि छन्, तर यहाँ करप्सन र सिस्टमेटिकको कारणले यहाँ काम हुँदैन। यी सबै कारणले गर्दाखेरि यो देश धेरै पिछडिएको छ। यो देश यति गरिब छ कि यहाँ एकै सरकारी च्यानल आउँछ जसको नाम हो टी च्याट। बाँकी यहाँ सूचना आदान प्रदान गर्नको लागि रेडियोको प्रयोग गरिन्छ। संसार जहाँ पुरै डिजिटलाइजेसन भइसकेको छ, तर यहाँ एउटा पनि प्राइभेट टिभी च्यानल छैन। यस देशमा एड्सको समस्या साह्रै बढ्दै गइरहेको छ। यस पछाडिको कारण चाहिँ यहाँ जनचेतना र पढे लेखेको जनसङ्ख्या धेरै कम छ र यहाँ सल्लाह दिने मान्छे पनि कोही छैन। आए दिन स्थिति धेरै गम्भीर छ। यस देशमा अहिले पनि ट्राइब्स छन् जुन जङ्गलमा बसोबास गर्छन्, उनलाई बाहिरी दुनियाँको केही मतलब छैन। यस ट्राइब्सका मानिसहरू न इन्टरनेटको बारेमा जान्छन् न मोबाइलको बारेमा। देशको कुल जनसङ्ख्या मध्ये 76% गाउँमा बसोबास गर्छ, बाँकी 24% सहरमा बसोबास गर्छ। जुन सहरमा बसेका छन् उनको देश कति पछाडि छ भनेर उनलाई थाहा छ। गाउँमा बसोबास गर्नेलाई कसरी थाहा हुन्छ? आजको यो खतरनाक देश चाडको बारेमा यति नै। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। आजलाई यति नै, हस्त, धन्यवाद।